नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशको अवस्था बदल्नका लागि व्यवस्था बदल्नु पर्छ र व्यवस्था बदल्नु पर्दैन भन्ने बहस केही समयता राजनीतिक वृत्तमा चलिरहेको छ। देशको अवस्था बदल्नका लागि व्यवस्था नबदलिकनै पनि सम्भव छ भनेर नयाँ र वैकल्पिक भनिएको राजनीतिक दल रासोपा जो उदाएको हो, तर त्यो पार्टीको अवस्था यति बेला सङ्कटग्रस्त रहेको भनेर भनिन्छ। रासोपा सभापति रवि लामिछानेका विरुद्धमा विभिन्न तीनवटा मुद्दा दायर भइसकेपछिको यो एउटा परिस्थिति। अब देशको अवस्था बदल्नका लागि रासोपाले भने जस्तै व्यवस्था बदल्न आवश्यक छैन या अरू कोही दलहरू जो छन् उनीहरूले पनि भनिरहेका छन् कि व्यवस्था बदल्न आवश्यक छैन। साँच्चै त्यस्तै हो या व्यवस्था नबदलिकन सुखै छैन देशको अवस्था बदल्नका लागि? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अभियन्ता विश्लेषक अनिल योगी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
ठिक छ।
यो देशको अवस्था बदल्ने हो भने व्यवस्था बदल्नु पर्छ भन्ने एकाथरीको तर्क छ, एकाथरीको मत छ, अनि अर्काथरी भन्छन् कि होइन त्यो आवश्यक नै छैन। तपाईँ चाहिँ व्यवस्था बदल्नुपर्छ भन्ने लाइनको व्यक्ति होइन, के कति कारणले देशको अवस्था बदल्नका लागि व्यवस्था नबदली हुँदैन, यो भन्दैनस् त? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
धन्यवाद छ रोहितजी। अब व्यवस्थाको प्रश्न चाहिँ निकै गम्भीर प्रश्न हो र नेपालको राजनीतिमा 70 वर्षदेखि व्यवस्थाको कुरा चलिराखेको छ। जनताले खोजेको व्यवस्था 70 वर्षसम्म कसैले स्थापित गर्न पनि सकेन। त्यो त हाम्रो देशको वास्तविकता हो नि। व्यवस्था केलाई भन्ने भन्ने कुरा हो महत्त्वपूर्ण। व्यवस्था भनेको कुनै पनि राष्ट्रको जीवन र जनताको जीवनमा परिवर्तन ल्याउन सक्ने र जवाबदेहीपूर्ण ढङ्गले आफ्नो राष्ट्र र दुनियाँप्रति शासन प्रशासन चलाउने विधि र व्यवस्थाको नाम हो व्यवस्था। यहाँ त त्यो कहिले पनि भएन। त तपाईँले केही अहिले नयाँ आएका दलको कुरा जोडेर तपाईँले जो भन्नुभयो, उहाँहरूलाई व्यवस्थाको बारेमा के थाहा छ र, के थाहा थियो र? त्यो थाहा भएको भए उहाँहरूले अवस्था ठिक छ, व्यवस्था बदल्नु पर्दैन भन्नुहुन्थेन नि। त्यो किन भने उहाँहरूलाई थाहै थिएन व्यवस्था भने के हो भन्ने कुरा। यही कचिङ्गलभित्र छिर्ने र दाउपेच सत्ता र शक्तिमा जाने त्यो रहर जागेकाहरूको तर्क मात्र थियो त्यो। हामीले त त्यसरी बुझ्यौँ। 30औं वर्षदेखि यो व्यवस्थाले मुलुकलाई समाप्त पार्दैछ भन्यौँ नि त हामीले। त 10 वर्ष त पुष्पकमल दाहालले बन्दुकै उठाएको छ त। त्यो जनयुद्ध नामको त्यो राजनीति गरेको छ त। उनीहरूले हिंसात्मक भन्न मान्दैनन्, उनीहरूले जनयुद्ध बडा गजब गऱ्यौँ भन्छन्। त यही व्यवस्थाका विरुद्ध हो नि त त्यो उठाएको, हतियार उठाएको। संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, यो कुनै व्यवस्थै होइन, यसलाई हटाउनु पर्यो। अहिले पनि भन्दैछन् त केही मान्छेहरू। तर रवि लामिछानेजीको पार्टीले भनेन अवस्था ठिक छ, के अरे सुधार्छौँ, व्यवस्था ठिक छ।
त्यसो भए रवि लामिछाने नेतृत्वको पार्टीले चाहिँ व्यवस्था भनेको के हो नै नबुझ्या हो तपाईँको शब्दमा?
त्यो बुझेको भए दुःख पाउँछन्,
व्यवस्था भनेकै बुझेन त्यो पार्टीले,
बुझेन। व्यवस्था भनेको यो हुँदै होइन नि, यो त कुनै व्यवस्थै होइन।
के हो त यो चाहिँ?
यो त देख्यौँ नि हामीले, यो त एकले अर्कालाई सिद्ध्याउने, आफ्नो दुनु चाहिँ सोझ्याउने, भ्रष्टाचार गर्ने, विदेशीहरूको दलाली गर्ने, चाकडी गर्ने, दुनियाँलाई भ्रममा राखेर पारेर अनि कतै बाह्य तागतहरूसँग जोडिएर सत्ता र शक्तिमा बस्ने अनौठा मान्छेहरूको धन्दा न हो यो। यो कुनै व्यवस्था हो र?
अनि यो व्यवस्था होइन भने तपाईँहरू किन व्यवस्था बदल्नुपर्छ भनेर भनिराख्नु भएको छ?
बदल्नुपर्छ भनेकै छैन हामीले।
बदल्नुपर्छ भने होइन,
बदल्ने होइन, व्यवस्था चाहियो भनेको यो कुनै व्यवस्थै होइन नि,
ए व्यवस्था चाहियो, व्यवस्था नै छैन अहिले,
केही पनि होइन। के छ त व्यवस्था?
अस्तव्यस्त छ।
दिनको के अरे अस्ति मात्रै मैले हिजो मात्रै एउटा न्युज हेरेको, मङ्सिर महिनामा लगभग 80-82 हजार चाहिँ नेपाली युवा युवतीहरूले देश छोडिराखेका छन्। व्यवस्था भए यस्तो हुन्छ? मानिस बस्ने देशमा व्यवस्था गतिलो छ भने यस्तो खालको जिन्दगी बेहोर्नुपर्छ कुनै पनि देशको दुनियाँले? संसारमा त्यस्तै छ जे यहाँ भइराखेको छ।
अब जस्तो यसलाई पनि यसरी भन्छन् नि फेरि, अहिलेको युगमा एक ठाउँबाट अर्को ठाउँमा जानु होइन, यो त नेपालको मात्रै होइन, विश्वका विभिन्न ठाउँका मान्छेहरू एउटा देशबाट अर्को देशमा रोजीरोटीका लागि, आफ्नो भविष्यका लागि भनेर गइरहेका हुन्छन्। त्यही अमेरिकाका मान्छे अर्को देशमा जान्छन्, बेलायतका मान्छे अर्को देशमा जान्छन्, या अरू देशका मान्छे ती देशमा जान्छन्। यो त अहिलेको जमानामा हुने नै हो नि भनेर पनि तर्क गर्छन् नि फेरि।
त्यो अब विकसित राष्ट्रको दुनियाँले आफ्नो बसाइ सार्नु, आफूले घुमफिर गर्न जानु, होइन, टुरिस्टको रूपमा जानु अथवा म त्यही देशमा बस्न जान्छु, त्यहीँ काम गर्छु भनेर जानु, त्यो एउटा कुरा हो। देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति केही पनि नभएर देश छोडेर जानु, आफ्ना मातापिता छोडेर जानु, बाध्य हुनु, त्यो कहाँको भाषा के हो, त्यो देशको धर्म के हो, संस्कृति के हो, त्यहाँको राजनीतिक स्थिति विधि व्यवस्था के हो, त्यो कुरा नजानिकन आँखामा पट्टी बाँधे जस्तो गरिकन आफ्नो दुनियाँलाई बेच्नु र आफ्नो दुनियाँ त्यसरी अरूका देशमा रोटो र भोटो सहज बनाउनका निमित्त जानु, त्यो चाहिँ गजब हो भन्न त मिल्दैन।
तपाईँको शब्दमा यो व्यवस्था नहुनुको परिणति हो होइन?
एकदम व्यवस्था भयो भने त रोहितजी
नेपालमा व्यवस्था नै थिएन कि के? कहिल्यै थिएन क्या थियो पहिले चाहिँ?
होइन, जिम्मेवारपूर्ण राजनीतिक व्यवस्था नेपालमा सम्भवतः राजा महेन्द्रको समयमा अलिकति रहेछ, त्यसपछि त्यो खस्किँदै खस्किँदै सिद्धियो।
भनेको पञ्चायतकालीन समय चाहिँ व्यवस्था थियो,
त्यो जिम्मेवार थियो,
त्यसको अघि पनि र पछि पनि व्यवस्था भएन।
देखिँदैन।
तपाईँहरूले खोजेको त्यो पञ्चायतकालीन व्यवस्था नै हो त?
नेपालीलाई हित हुने व्यवस्था चाहिन्छ नि त।
कुन व्यवस्थाले हित हुन्छ त?
त्यसको लागि त विवेकयुक्त शासक चाहियो, स्वाधीन विवेक राख्ने शासक चाहियो, दलाल हुनु भएन। यो देशलाई पढेको हुनु पर्यो, आफ्नो दुनियाँको जीवन पढेको हुनु पर्यो। अब अहिले नेपालीहरूले कस्तो जिन्दगी बाँचिराखेका छन् र शासक कस्तो जिन्दगी बाँचिरहेछ, प्रशासकहरू कस्तो जिन्दगी बाँचिराखेका छन्, त त्यति त विवेक प्रयोग गर्ने चाहियो नि त्यो व्यवस्था। व्यवस्था भनेकै त्यही हो, जहाँ विवेक प्रयोग गरेर राज्य व्यवस्था र शासन प्रशासन चलाइन्छ। कसैले विवेक प्रयोग गरेको छ अहिले
विवेक त व्यक्तिले प्रयोग गर्ने कुरा भयो होइन?
त व्यक्ति
अब जस्तो व्यक्ति भनेको त तपाईँ हामी कोही कसैले चाहँदैमा तँ आएर यसो गर भनेर भन्दैमा मात्रै हुने कुरा पनि होइन, होइन? स्वयं उनै अग्रसर हुनु पर्यो होइन? त्यसका लागि व्यवस्था होइन, व्यक्ति पो ठिक चाहिएको रहेछ त तपाईँले भनेअनुसार त।
होइन, व्यवस्था
व्यवस्था भन्ने त्यो अलग कुरा हो र व्यक्ति भन्ने अलग कुरा हो होइन? तपाईँले विवेकयुक्त व्यक्तिको खोजीमा पो तपाईँहरू हुनुहुँदो रहेछ त।
होइन, व्यवस्था भनेको अमूर्त कुरा हो। त्यो व्यवस्थालाई व्यवस्था जस्तो बनाउने त फेरि त व्यक्तिहरूले हो नि त। अब शासक सबै शासक हुन्छन् त? हुँदैनन्। शासक छान्नुपर्ने कारण के हो त भन्दा अरू आम दुनियाँको भन्दा अब्बल ढङ्गको विवेक विचार जसले राख्दछ, जसले मुलुकका निमित्त के योगदान दिनका निमित्त त्यो क्षमता त्यसले राख्दछ, त्यस्तोलाई हो नि त शासक बनाउने, नेता बनाउने के के त्यस्तोलाई हो नि त। त्यही त छ संसारभरि सिस्टम, होइन? त्यसो भएर व्यवस्था महत्त्व, व्यवस्था आफैमा केही पनि होइन, त त्यो व्यवस्थालाई व्यवस्था जस्तो बनाउनका निमित्त त शासक चाहियो। त्यो शासक त कोही मान्छे नै हुन्छ नि, जो भए पनि। त हाम्रो त व्यवस्था कहिले पनि, मैले भने नि 70 वर्षदेखि व्यवस्थाको कुरा गऱ्यौँ हामीले, नेपालीहरूले लड्यौँ आपसमा, लडायौँ दुनियाँलाई, तर अहिलेसम्म व्यवस्था आएको छैन भनी त रहेछन् त, जसले व्यवस्थाको कुरा गरिरहेछन्। हामीले त यो व्यवस्था ठिक होइन, छैन, यो कुनै व्यवस्था नै होइन भन्यौँ हामीले। जो यही व्यवस्थामा आएर यही संविधानलाई मानेर बसिरहेछन्, कतिले यही संविधानलाई च्यातेर पनि मन्त्री पद खाइराखेका छन्, बसिराखेका छन्, मानेर नमानेर विरोध गरेर यो भएन त्यो भएन, अर्को व्यवस्था अर्को क्रान्ति, के के समाजवादी क्रान्तिका कुरा पनि भइ त राखेका छन् त। त कहिले ल्याउने चाहिँ कहिले भने कि त्यो व्यवस्था कसरी आउँछ त त्यो भनेको? यो चाहिँ कस्तो भने यो विधि र व्यवस्था माध्यम, अहिले जे यो विधि र व्यवस्था जो हामीले अवलम्बन गरिराखेका छौँ, हामीले नमान्ने विधि व्यवस्था विधानलाई नमान्ने त्यो राइट छ हामीसँग।
किनकि हामी पनि सचेत यो देशको नागरिक भएको हुनाले त्यो अधिकार राख्छौँ। तर जसले यो विधि व्यवस्था मानिराखेका छन् र यहीँभित्र छिरिराखेका छन्, यसलाई बडा गजबको परिवर्तन हो पनि भनिराखेका छन्, अनि अर्कोतिर अर्को क्रान्ति जरुरी छ पनि भनिराखेका छन् नि त, किन होला त त्यो?
तपाईँहरूले देखेको चाहिँ त्यो प्रकारको विवेकी शासक भनौँ न, होइन, व्यक्ति या व्यवस्थापक जो हो त्यो चाहिँ को हो, कहाँ देख्नु भएको छ?
त्यसको लागि त हेर्नुहोस्, आम नेपालीहरूमा पनि आफ्नो विवेक को स्वाधीनता त्यो कायम राख्न सक्नुपर्छ र शासक चाहिँ बाह्य तागतहरूबाट प्रभावित हुने अथवा बाह्य तागतहरूको आडमा यो देशको सत्तामा जानका निमित्त दुनियाँलाई उद्वेलित र आन्दोलित गराउने जो चरित्र छ त्यो हो समस्या। यो सिस्टमबाट, यो विधि व्यवस्थाबाट अहिले गतिलो मान्छे अगाडि आउनै सक्दैन, त्यसलाई तपाईँले खोजेर पनि पाउँदै पाउनुहुन्न।
त्यसो भए तपाईँहरूले खोजेको विधि होइन, व्यवस्था या व्यवस्थापक चाहिँ कसरी आउँछ, त्यसको बाटो के हो, ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस् त, तपाईँहरूले खोज्या के?
होइन, हामीले खोजेको चाहिँ यो देशलाई स्वाधीन विवेक राख्ने नेपालीहरूको देश हो, यो मग्नीमा पाएको देश होइन, यसको इतिहास छ। यो राष्ट्र आजसम्म परायाको अधीनमा किन परेन, हाम्रा पुर्खाहरू कस्ता थिए, हाम्रा राजनीतिक स्थिति विधि व्यवस्थाहरू के के हुन्, त्यो बुझ्नु पर्यो पहिला। त्यो बुझ्नेले मात्रै त्यहाँभित्रबाट मानिस पैदा गर्न सक्छ, अनि मात्रै त्यसले आफ्नो मुलुकलाई मुलुक जस्तो बनाएर आफ्नो दुनियाँलाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त त्यो अहोरात्र खट्न सक्छ, त्यो त्यसका लागि दुखी हुन सक्छ, त्यो गर्नका निमित्त उसले आफूलाई समर्पित गर्न सक्छ। यहाँ त अहिले कस्तो छ भने अमेरिकनको आशीर्वाद भएन, हिन्दुस्तानीको आशीर्वाद भएन, चिनियाहरूको आशीर्वाद भएन, पश्चिमाहरूको आशीर्वाद भएन, विदेशीले पैसा दिएनन् भने हामी केही पनि गर्न सक्दैनौँ, राजनीतिक सत्ता र शक्तिमा आउनै सक्दैनौँ। त्यस्तो खालको दब्बु मानसिकता राखेका मानिसहरू राजनीतिमा छन्, तिनीहरूले नै त्यो तथाकथित लोकतन्त्रको प्रजातन्त्रको बकवास गरिराखेका छन्। के हो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भने के? कुनै परिवार मुठीभर मानिसहरूको मस्ती गर्ने माध्यम हो त्यो कि जनताको व्यवस्था हो? मैले अघि भने नि 80,000 85,000 चाहिँ एक महिनामा नेपालीहरूले बाहिर छोड्ने व्यवस्था जनताको व्यवस्था हुन्छ, त्यो लोकतन्त्र हुन्छ। त्यस्तो कहीँ संसारमा छ? तपाईँलाई नेपालबाट अहिले त्यो खाडी मुलुकमा बाहेक कुनै विकसित राष्ट्रमा कुनै युवा युवती त्यहाँ गयो भने त्यहाँ पुगेको महिना दिन 2 महिनाभित्रमा त्यो स्वर्गमा आएको जस्तो अनुभूति गर्छ उसले। अनि त्यो अरूको देश चाहिँ नेपालीलाई स्वर्ग जस्तो चाहिँ लाग्ने, त्यो सबै कुरा उनीहरूले त्यहाँ पाउने, अनि आफ्नो देश भइकन किन नपाएको त?
अब विकल्पका विषयमा कुरा गरौँ नि त। तपाईँले जुन व्यवस्था, यो व्यवस्था यो होइन भनेर भनिराख्नु भएको छ होइन, विकल्प के, विकल्पका विषयमा कुरा गरौँ ल। अहिले भद्रगोल भयो, यो ठिक होइन, यो हुँदै हुँदैन, यसले देशको अवस्था परिवर्तन नै गर्दैन, यहाँ केही सीमित व्यक्तिहरू मात्रै मोटाउँछन्, उनीहरूलाई मात्रै हाइसन्चो हुन्छ भनेदेखि अब विकल्प के गर्ने त अब?
हेर्नुहोस्, विकल्प त अब गम्भीर ढङ्गले सोच्नु पर्यो नेपालीहरूले। हामीले त बारम्बार भन्यौँ कि यो राष्ट्रलाई बचाइराख्नका निमित्त जो जसले महत्त्वपूर्ण भूमिका खेले ती तागतहरूलाई देशी विदेशीहरूले षड्यन्त्रपूर्ण ढङ्गले बाहिर पारेको छ नि। र प्रष्ट भन्ने भने राज संस्थालाई र राजालाई नेपालको राजनीतिमा सबैभन्दा ठुलो चाहिँ अपराध गरेको जस्तो उसैले मात्र दण्ड दिए नि तिनीहरूले, होइन? आफूले जघन्य अपराध गरे, देशद्रोह गरेका छन्, राष्ट्रघात गरेका छन्, जनहत्या गरेका छन्, होइन? हाकाहाकी हामीले यति मान्छे मारेका थियौँ, म जिम्मा लिन्छौँसम्म भनेका छन्। त दण्डित को हो त भन्दा नेपालको राजनीतिमा त्यो राजा र राज संस्थालाई मात्र यिनीहरूले दण्ड दिए। त्यसो भएको हुनाले त्यो के थियो त भन्दा नेपालीहरूको दशा लागेको दिन थियो त्यो। अहिले राजा मात्रै भइदिएको भए, राज संस्था मात्रै भइदिएको भए आज मुलुक यो रसातलमा पर्दैन थियो। उसले कहीँ न कहीँबाट यस्तो नगरिदिया हो न भन्दो हो, मलाई त्यस्तो लाग्छ क्या। हिजो उनीहरूले त्यो गरेको पनि हामीले देख्छौँ। 46 पछि धेरै ठाउँमा त्यस्तो उनीहरूले गर्न नहुने काम गर्न नदिएका घटनाहरू पनि, ती विषयहरू पनि हामीले त्यो सुनेका छौँ, पढेका छौँ, देखेका छौँ, भोगेका छौँ। त आज त कसैले केही पनि गर्न नसक्ने भयो नि त।
कोहीले कसैप्रति पनि जवाबदेही हुनुपर्ने भयो। राष्ट्रपति आफू अनुकूल निर्णय गर्ने, आफू त्यहाँ सत्तामा बस्नका निमित्त, राष्ट्रपति भइराख्नका निमित्त यो राष्ट्रका विरुद्ध, जनताका विरुद्ध, जनताको कुरा नसुन्ने, राष्ट्रलाई पछि अप्ठ्यारो पर्ने खालका काम कुराहरू गर्नका निमित्त राष्ट्रपति पनि तयार भइदिने, प्रधानमन्त्री त्यस्तै, मन्त्रीहरू त्यस्तै, होइन? कसको लागि काम गर्दैछन् त भन्दा उनीहरू स्वयं आफ्नो लागि, आफ्नो पार्टीको लागि काम गर्दैछन्। देशको लागि उनीहरूले केही गरिराखेका देखिँदैन। लुटेको छ, भ्रष्टाचार गरेको छ, राज्यको सम्पत्तिलाई व्यक्तिको चाहिँ सम्पत्ति जस्तो गरेर चाहिँ दुरुपयोग गरेको छ। त्यस्तो गर्न पाइन्छ?
त्यसो भए विकल्प भनेकै राज संस्था हो।
त्यहाँ नजाने हो भने सिद्धिन्छौँ हामी।
अनि थियो त राज संस्था त त्यति बेला चाहिँ के भएको थियो भनेर प्रश्न त उठ्छ नि, होइन? राज संस्थाले नसकेरै नै त यो व्यवस्था होला नि त, फेरि हो नि त यो व्यवस्थै होइन भनेर भन्नुहुन्छ।
सब
त्यति बेला चाहिँ के भएको थियो त, त्यति बेला चाहिँ के थियो त भनेर सोध्छन् नि मान्छेहरूले। नभए त होइन, तपाईँहरूले हुँदै नभएको त्यो व्यवस्थाको परिकल्पना गर्नुभएको होइन। फेरि
होइन, राज संस्थाले धेरै कुराहरूमा राष्ट्रको हितलाई ध्यानमा राखेर गर्ने काम गर्थे उनीहरूले। जनतालाई ध्यानमा राखेर जनताको कुरालाई सुनेर के गर्न हुने के गर्न नहुने त्यो खालको एउटा विवेकयुक्त तरिकाको संयन्त्र माध्यम उनीहरूले जति सके त्यति गरे, होइन? त उनीहरूले नगरेपछि बडा गजब गर्छौँ भने हो नि त। त्यत्रा क्रान्ति, त्यत्रा आन्दोलन 70 वर्षदेखि त्यही त भइरहेछ त। राजाले राज संस्थाले गरेन, हामी गर्छौँ, स्वर्ग बनाउँछौँ देशलाई, सिङ्गापुर बनाउँछौँ, के के बनाउँछौँ भने हो नि त। त भएन त। यो राजाले छोडेको पनि त 17-18 वर्ष भइसक्यो त, केही भयो त? भएन। त्यसो भएको हुनाले पार्टीका नेताहरूले आफ्नो राजनीतिक जो विश्वसनीयता पनि गुमाएको र आफ्नो विचारमा पनि उनीहरू अडिन नसकेको। फरक फरक पार्टी छन्, फरक फरक घोषणापत्र छन् नि, तर चुनाव लड्दाखेरि एउटै पार्टी जस्तो बनाएर जान्छन्, होइन? सत्तामा अहिले काङ्ग्रेस र एमालेको सिद्धान्त मिल्छ? तिनीहरूको म्यानिफेस्टो एउटै छ? होइन। फरक फरक पार्टी छन्, फरक फरक घोषणापत्र छन्, सत्ता चलाएर बसिरहेछन् सँगै। यो त कुनै ठगी भयो, यो त कुनै सिद्धान्तनिष्ठ राजनीति भएन, यो त अनैतिक काम भयो नि। आफैले बोकेको सिद्धान्तप्रति पनि इमान्दार नबन्ने मान्छे त्यो देश दुनियाँप्रति इमान्दार बन्छ? मलाई लाग्छ बन्दैन। त्यसो भएको हुनाले यी पार्टीहरूभन्दा राज संस्था भयो भने है, आजको राज संस्था भनेको त्यो अलिकति भिन्न नै हुन्छ, हुनुपर्छ। त्यो निरङ्कुश टाइपको काम कुराले कसैलाई दबाएर म अब अगाडि जान्छु त्यस्तो होइन। त आम दुनियाँलाई कसरी सुख र शान्ति र समृद्धिको जीवन दिने भन्ने कुरामा जबरजस्ती गर्ने, राष्ट्रको हित विपरीत, जनताको हित विपरीत हुने गतिविधिहरू र त्यस्ता प्रवृत्तिहरूमाथि चाहिँ कठोर ढङ्गले निषेध गर्न सक्ने त्यो खालको राज संस्था जरुरी छ।
योभन्दा अगाडि थिएन। तपाईँले भनेको महेन्द्रकालीन राज संस्था एक प्रकारको भयो, त्योभन्दा बाहेक चाहिँ थिएन, होइन? तपाईँले खोजेको महेन्द्रकालीन राज संस्था,
थिएन। त्यहाँ नजाने हो भने देशै तपाईँले माया मार्दै हुन्छ।
दलविहीन व्यवस्था,
दल आफ्नो बनाउन, दल चुनाव हुन्थ्यो त, पञ्चायतमा चुनाव हुन्थेन र।
तर यो प्रकारको दलहरू जसरी दलहरू अहिले छन् नि,
विदेशीसँग जोडिएका दलहरू किन चाहियो तपाईँलाई? यो देशलाई के काम भयो त? जो छ त अब 10 वर्ष क्रान्ति गरेर दिल्लीमा अड्डा जमाएर आएका दल होइन नि ती, कसको हितमा काम गरे? विदेशी कम्फर्टेबल शासन गर्ने भने के भनेको थियो? नेपालीहरूले देश छोड्नुपर्ने, उनीहरू शासन चाहिँ विदेशी अनुकूल चलाउने।
भनेपछि अबको विकल्प भनेकै पञ्चायती व्यवस्था,
त्यसलाई नाम जे दिए पनि हुन्छ, नेपालीहरूको आफ्नै विवेकले मुलुकलाई काँध हाल्ने र नेपालीहरूलाई पनि देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउन सक्ने त्यो खालको राज संस्था चाहियो।
नाम जे भए पनि हुन्छ, तर ठ्याक्क काम चाहिँ त्यो पञ्चायती समयमा भएको जस्तो हो, पञ्चायतकालीन समयमा भएको जस्तो।
काम जनताप्रति उत्तरदायी हुनु पर्यो। मैले भने नि, यो देशलाई र नेपाली जनतालाई हित हुने काम अहिले त भने नि केही न केही गफ हान्नेहरू, हल्ला गर्नेहरूकै पछाडि लाखौँ नेपालीहरू चाहिँ हा हा र हु गर्दै हिँडिरहेछन् नि, होइन? काम गरेपछि राज संस्था हाई हाई भन्छ क्या नेपालीले, काम गर्नु पर्यो। त्यो काम नगर्ने खालि राजा भई खाने राज संस्था त के काम भयो र, होइन? त्यो केही पनि काम गर्दैन। अब मुलुकलाई न्याय दिने, नेपाली जातिलाई देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त बल प्रयोग गर्न सक्ने विवेकयुक्त तरिकाले, होइन, दण्ड दिन सक्ने अपराध गर्नेहरूलाई, होइन, विदेशीहरूसँग नचाहिँदो सम्बन्ध राखेर चाहिँदो नचाहिँदो काम गर्नेहरूलाई दण्ड दिन सक्ने र नेपालीहरूलाई विशेष गरी देशभित्र नेपालीहरूलाई यसरी ठाडो गरेर बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त म काम गर्छु भन्ने राज संस्था खोजेको नेपालीले।
अनि तपाईँहरूले जुन प्रकारको राज संस्था खोज्नु भएको छ नि, त्यो राज संस्था आउने बाटो चाहिँ के हो, कसरी आउँछ? अहिले जस्तो हेर्ने हो भनेदेखि चुनाव भर्खरै सम्पन्न स्थानीय तहको चुनाव हेरौँ या प्रतिनिधि सभाको चुनाव हेरौँ या त्यसभन्दा अगाडिका पछाडिका यी र यस्तैलाई हेर्ने हो भनेदेखि जनता त फेरि अहिलेकै व्यवस्था पक्षधरहरूलाई नै भोट हालिरहेको अवस्था छ जनताले, होइन? जनताले नै रुचाएनन्, जनताले नै चाहेनन् भने तपाईँहरूले भनेको जस्तो व्यवस्था सम्भव छ, आउँछ?
होइन, अहिलेको परिस्थितिले त्यो व्यवस्थाको आवश्यकता आम नेपालीहरूले महसुस गरेको आम जनमानसलाई हामीले बुझ्यौँ भने त्यो पाउँछौँ। राजा जनताको बिचमा गएको बेलामा जुन खालको त्यो जनताको उहाँप्रतिको जो माया अथवा जो विश्वास दर्शाइएको जो देखिन्छ त्यसले पनि राजनीति हो नि, राजनीतिमा त त्यस्ता कुराहरूले त्यस्ता कामहरूले पनि प्रभाव पार्छ नि। त्यसो भएको हुनाले जनताले थिति खोजेको, अनुशासित शासक र शासन व्यवस्था खोजेको र आफ्नै देशलाई केन्द्रमा राखेर केही न केही मुलुकलाई र नेपाली जातिलाई सहज एउटा अवस्थातर्फ लैजान सक्ने कोही पात्र भइदिएको भए हुन्थ्यो भन्ने त्यो आम नेपालीहरूले महसुस गरेका विषय हो। र राज संस्था त्यसका लागि त्यसको विकल्प राज संस्था अहिलेको यो विधि व्यवस्था जो असफल भइराखेको छ, जसले यो यसको चाहिँ दिनानुदिन यसको चाहिँ उधोगति लागिराखेको छ यो विधि व्यवस्था र यी नेताहरूको पार्टीहरूको, त त्यसको विकल्प त के त भन्दा राज संस्था नै हो।
म अझ प्रष्टसँग भने है तपाईँलाई, जस्तो राज संस्था राज संस्था भन्नुहुन्छ तपाईँ, तर जनताले राज संस्था कति रुचाएका छन् या छैनन् भन्ने कुराको एउटा सानो सर्वेक्षणभन्दा फरक नपर्ला कि जुन पछिल्लो पटक भएको स्थानीय तहको उपनिर्वाचनलाई हेर्नुहोस्, संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी जो छ प्रतिनिधि सभामा, ऊ स्थानीय तहको निर्वाचनमा पनि उसले भाग लियो, ऊ भन्छ राज संस्था हिन्दू राष्ट्र। तर राज संस्था भन्ने राप्रपालाई जनताले कति भोट दिए तपाईँलाई याद छ? कतै 5 भोट आएको छ, कतै 7 भोट आएको छ, कोही पनि जमानत जोगाउन सकेन। भनेको जनताले त्यो एजेन्डालाई त नरुचाएका होला नि त, नभए त जनताले भोट त हालिदिनु पर्ने नि, होइन भन्नुहोस् त?
त्यो एजेन्डालाई नरुचाएको भन्दा पनि यो दलीय व्यवस्था र यो गतिविधिमा संलग्नहरूलाई नरुचाएको भनेर बुझ्नुपर्छ हामीले।
भनेको राप्रपालाई चाहिँ नरुचाएको,
राजा चुनावमा उठ्या होइन नि त, होइन?
तर एक हिसाबले भन्यो भने राजा चाहिन्छ भनेर भन्ने दलले उम्मेदवारहरू अगाडि सारेको हो नि त।
जनता त्यति लाटो छैन नि त अहिले। कसले के गरे अब यो राज संस्था चाहियो भन्ने अनि यही विधि विधानलाई मानेर माननीय मन्त्री भएर खान जानेले कुरा अब हामी हौँ, हामीले ल्याउँछौँ भन्ने कुरा कहाँ पत्याउँछ जनताले?
राप्रपालाई नपत्याएको हो,
त्यो राप्रपालाई नपत्याएको हो।
राज संस्था नरुचाएको होइन।
एजेन्डालाई किन त्यसो भए त किन राजा राजा भनिराखेका छन् त नेपालीहरू? हामीले भनेको होइन, आम नेपालीहरूले राज संस्थाको कुरा गरिरहेछ, दूर दराजका मानिसहरूले।
त्यो हुन्छ नि, त्यो मुखरित चाहिँ कहाँ भइरहेछ भनेर त हेर्नु पऱ्यो नि त। जस्तो तपाईँलाई राज संस्था या अर्को कसैलाई राज संस्था मन पर्दै गर्दा उसले बोलेको पनि राज संस्था बोल्यो है, उसले भनेको पनि राज संस्था भन्यो भनेको जस्तो अनुभूत त होला, तर त्यो मुखरित हुने ठाउँ भनेको त एउटा चुनावका समयमा हो, अर्को सडकमा हो। चुनावको समयलाई हेर्ने हो भनेदेखि खै त्यहाँ देखिँदैन, सडक हेर्ने हो भनेदेखि राज संस्था पक्षधरहरूले आह्वान गर्छन् बेला बेलामा आन्दोलनको, तर त्यहाँ मान्छेहरूको उपस्थिति देखिँदैन।
त्यो
जनताको भावना कहाँ मुखरित भएको छ र तपाईँहरू राज संस्था राज संस्था राज संस्था भनिरहनु भएको छ?
होइन, जसले राज संस्थाको मुद्दा उठाएर राजनीति गरिराखेको छ र आफ्नो रोटी सेकिराखेको छ उनीहरूलाई नपत्याएको नेपालीहरूले। प्रष्ट हुनुपर्छ हामी यो कुरामा, किनकि हामीले राज संस्थाको कुरा गरेर राज संस्थाबाट वा जनताबाट केही लिन चाहेको छैन नि त। हामीले राष्ट्रको लागि, राष्ट्रको रक्षाको लागि राज संस्था चाहियो भनिरहेछौँ नि। राज संस्था माध्यम राजनीति गर्न त खोजिरहेको छैनौँ हामीले। केही राजाबाट, राज संस्थाबाट र जनताबाट केही लिनुपर्छ, यही हो मौका त हामीले भनिरहेको छैनौँ नि, होइन? राज संस्था राष्ट्रका लागि आवश्यक छ, राजा राजाका लागि होइन, राष्ट्रका लागि आवश्यक छ। र नेपालीहरूले त्यहाँ नफर्किने हो भने यो देशमा हामी बस्न र बाँच्न सक्छौँ र भोलिको पुस्तालाई सङ्घो नेपाल बुझाउन सक्छौँ यदि भन्ने कसैलाई त्यो कल्पना गरेको छ भने त्यो भ्रमबाट मुक्त हुन जरुरी छ। नेपाललाई तपाईँले सक्दै सक्नुहुन्न, अडाइराख्नै सक्नुहुन्न।
मैले माने कि यहाँले भनेको ल त्यो होला अरे, तर जनताको मत हुन्छ नि, जनताको त्यो भावना मुखरित हुने त्यो जुन जुन अघि ठाउँहरू भने त्यहाँ त देखिँदैन नि त। अनि कसरी चाहिँ भन्ने कि जनताले राज संस्था खोजिरहेछन् भनेर?
त्यहाँ त
जनता अब स्वतस्फूर्त रूपमा न त राज संस्था राज संस्था भन्दै त्यत्रो सङ्ख्यामा सडकमा आएको देखिन्छ, न त राज संस्थाको एजेन्डा बोकेका दलहरूलाई उनीहरूले मत दिएको देखिन्छ। अब जनताको भावना त त्यहाँ होला नि त, त्यो प्रतिनिधित्व हुने या देखिने या मुखरित हुने त्यहाँ नै नभइसकेपछि कसरी जनताले राज संस्था खोजिरहेछन् भनेर बुझ्ने भनेर सोधेँ क्या मैले।
त्यो अहिलेको विधि व्यवस्था अनुसार जसले राज संस्थाको मुद्दा उठाइराखेका छन् र जो जनताको बिचमा गइराखेका छन् चुनाव माध्यम, त्यो आधारमा तपाईँले जनताले मत नदिएको कारणले राज संस्थाप्रतिको के छ त, त्यही हो त, त्यसरी फर्किन्छ त भन्ने त स्वाभाविक हो।
मैले मतको मात्रै कुरा, त्यो मतको मात्रै कुरा गरेको छैन, सडकको पनि कुरा गरिरहेको छु।
होइन होइन, भरपर्दो कोही पनि छैन त कसलाई पत्याउँछ त जनताले?
सडकमा पनि देखिँदैन नि त, अन्त भरपर्दो कोही पनि छैन, अनि कसरी आउँछ त राज संस्था त्यसो भए?
राज संस्था त हेर्नुहोस् यस्तो अप्ठ्यारो तरिकामा आउँछ है, नेपालीहरूले यति ठुलो अप्ठ्यारो बेहोर्नुपर्छ, त्यसपछि कसैले म मान्दिनँ भन्नु पनि पाउँदैन। राज संस्था त्यसरी आउँछ। नेपालीहरूले चाहिँ अकल्पनीय एउटा कष्टको जीवन आएकै छैन, त्यो बेहोर्न विवश हुन्छ। अनि त्यसपछि ऊ आइदिएन भने अनि आत्मदाह गर्नुपर्ने हुन्छ।
भनेको सम्मुखमा एउटा ठुलो राजनीतिक सङ्कट होइन, त्यो दुर्घटना त्यस्तो प्रकारको देखिँदैछ,
दुर्घटना भयानक भयानक, त्यो त्यही, यो सबै त्यही हुनका लागि भइराखेको छ।
त्यस्तो देखिरहनु भएको छ तपाईँ।
त्यो कसैको पनि विवेकले काम नगर्नुको पछाडिको कारण त्यही हो, त्यो हुन्छ।
त्यसपछि आफै पुनर्स्थापित हुन्छ राज संस्था,
ऊ नभई हामी बाँच्नै सक्दैन भन्ने ठाउँमा पुग्छ नेपाली समाज
नेपाली जनताले त्यसपछि चाहिँ नेपाली जनता सडकमा उत्रिन्छ, आउनु पर्यो, तपाईँ गद्दीमा बस्दिनु पर्यो भनेर भन्छ।
एकदम। त्यो नबनेसम्म नेपालीहरूको कल्याणै छैन।
त्यो अवस्था कहिले आउँछ त? त्यो अवस्था चाहिँ
चाँडो आइदिए हुन्थ्यो भन्ने हो, होइन?
तपाईँहरूको चाहना कामना त हुन्छ नि होला, तर तपाईँहरूको अनुमान चाहिँ के छ?
होइन होइन, यो मलाई लाग्छ यो वर्षभित्रमा, यो 2-4 महिनाभित्रमै नयाँ तरिकाले नसोच्ने हो भने, स्वयं राजाले पनि नसोच्ने हो भने थाहा छैन पछि के हुन्छ। देश आन्तरिक द्वन्द्वमा फँसिसक्यो भने त्यहाँ कोही आएर पनि केही पनि पार लाग्दैन।
उहाँले चाहिँ कसरी के सोच्नु पर्यो,
उहाँले त गरिराख्नु भएको बिचमा गइराख्नु भएको छ, आफ्नो कुराहरू भनिराख्नु भएको छ।
अरू थप के गर्नु पर्यो भनेको मैले
थप केही गर्नुपर्ने अवस्था आयो भने उहाँले सोच्नु भयो होला, केही भन्नु होला।
भनिसकेपछि तपाईँहरूको बुझाइ चाहिँ राज संस्थाका लागि भनेर अहिले कोही सडकमा न त सडकमा आउनुपर्छ, न त त्यो चुनावको बेला मत नै त्यसरी व्यक्त गर्नुपर्छ। एउटा यस्तो राजनीतिक सङ्कट आइदिन्छ कि त्यसपछि आफै पुनर्स्थापित हुन्छ र त्यति बेला चाहिँ जनता निस्किन्छन्, होइन? तपाईँहरूको बुझाइ
होइन, सडकमा कोही गतिलो ढङ्गले हामी मुलुकलाई निकास दिन्छौँ, राज संस्था यस कारणले हामीले आवश्यकता ठानेको हो भनेर जनतालाई उद्वेलित र आन्दोलित गराउने र परिवर्तन गर्ने निमित्त सडकबाट बल प्रयोग गर्न सक्ने त कोही पनि देखिएन नि त। त्यसरी त सम्भव हुन्न, छैन। चुनाव लडेर भोट मागेर राज संस्था फर्काउने कुरा त त्यो त हावादारी गफ हो। त्यस्तो गफको पछाडि त नेपालीहरू लाग्दैन। अब राज संस्था पनि त्यो कुनै एउटा दललाई पर्खेर त्यो दलले मलाई फर्काइदेला, त्यो अभियानले मलाई फर्काइदेला, ती व्यक्तिहरूले मलाई फर्काइदेलान् भनेर बस्ने कुरा त हुँदैन राजाले, होइन? राजा भनेको राष्ट्रका लागि चाहिया हो, राजाको लागि राजा चाहिया होइन। मैले भने नि त राष्ट्रको लागि राजा चाहिएको हो भने राजाले कहीँ न कहीँबाट कस्ता कस्ता मान्छेहरूले त भूमिका खेलिरहेछन्। आरजु देउबा मोदी मनाउन हिँड्नुहुन्छ, अब कल्पना गर्न सकिन्छ यस्तो कुरा, होइन? भने राजाले केही पनि गर्न सक्दैनन् देशको लागि। अब त्यस्तो चाहिँ हामीले भन्नु मिल्दैन। राजाले आफ्नो ठाउँबाट भनिराखेका हुन्छ, खेलिराखेका हुन्छ, खेल्नुपर्छ। र राजालाई आम नेपालीहरूले बाँच्ने हो भने भन्दैछु त म त, बाँच्ने हो र यो देशभित्र बस्ने हो भने राजालाई प्रभु अगाडि आइदेऊ, बचाइदेऊ देश दुनियाँ यी अहिलेका यी पार्टी नेताहरूभन्दा तपाईँकै विवेक विचार ठिक लाग्यो हामीलाई नभनेसम्म सुखै छैन।
अनि कतिपयले चाहिँ यसो भन्छन्, जस्तो अहिलेको व्यवस्था पक्षधर जो छन् उनीहरूले नै राज संस्था फर्काउँछन् भनेर भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन। त्यस्तो खिचडी पकाउने कोही सुरसारमा होलान् देशी विदेशीहरू। यो विधि व्यवस्था टोटल डिरेल गर्नुपर्छ, यो हटाउनै पर्छ। तपाईँ फोहोरको डङ्गुरमाथि उभिएर म बडा चाहिँ स्वच्छ छु, म बडा गजब छु भन्यो भने कसले पत्याउँछ भने?
या कतिपयले के पनि भन्छन् भने वैकल्पिक भनिएका राजनैतिक दल, विशेष गरी रासोपा लगायतका केही पछि उदाएका दलहरू, यिनीहरूलाई पनि त्यो राज्यले सरकारले पेल्नसम्म न्याक्नसम्म न्याक्यो, अब यिनीहरू नै राज संस्था भन्छन् भन्नेहरू पनि छन्।
त्यो सम्भव छैन।
त्यस्तो पनि देख्नुहुन्न।
म त्यो सम्भवै छैन, किनकि उनीहरू पनि बाह्य तागतको घेरामा परिसकेका छ। उनीहरू पनि अब के को स्वच्छ रहेर उनीहरू रहेन। त्यसो भएको हुनाले उनीहरू त्यो कुनै पार्टी खडा गरेर, दल खडा गरेर धेरै थोरै जनतालाई आफ्नो वरिपरि घुमाउनेहरूको कुनै गुन्जाइस नै छैन। नेपाली दुनियाँले अर्कैतिर आफ्नो बाटो तय गरिसकेका छ। अब त्यहाँनिर राजा अडिदियो भने, राजा उभिदियो भने समस्या समाधान हुन्छ।
भनिसकेपछि अहिलेका यी दलहरू पनि होइन, अब राज संस्था पक्षधरहरूको कुरा गर्ने भनेदेखि साना साना झुन्ड, साना साना समूह बनाएका छन् होइन, ती समूहबाट पनि सम्भव छैन।
छैन,
तपाईँको यो कुराकानीको निष्कर्ष चाहिँ देश गम्भीर सङ्कटमा पर्दैछ र त्यो सङ्कटले आफै नै एउटा निकासको एउटा बाटो तय गर्नेछ र त्यहाँ राज संस्था हुनेछ।
एकदम त्योभन्दा अर्को कुनै विकल्पै छैन। सङ्कट टार्नै सक्दैन, त्यता सङ्कट उन्मुख छ नेपाली समाज र नेपालका शासक प्रशासकहरू पनि सङ्कट निम्त्याउनका निमित्त उनीहरूले यो गतिविधि गरिराखेका छन्। यो आफ्नो राष्ट्र र जनताप्रति उत्तरदायी बन्न नसक्ने भनेको पनि त्यो के हो, के निम्त्याउँछ त? त्यसले सङ्कट निम्त्याउने त हो नि। हिजो 10 वर्षको त्यो माओवादी युद्ध 6 वर्ष हो नि यिनीहरूले शासन गरेको 46 पछि। त्यो 6 वर्षमै जनताको हातमा बन्दुक गयो, त्यत्रो नारायणहिटीभित्र बसेको राजा समाप्त पारियो। के हुँदैन यहाँ? के हुन् सङ्कट भने? अहिले दलका नेताहरू कहीँ जाँदाखेरि सुरक्षित छन्? त्यसो हुनाले यो सङ्कट जो निम्तिँदैछ यो पार्टीहरूकै कारणले, नेताहरूकै कारणले, यो राज्यकै कारणले निम्त्याउने काम हुँदैछ क्या। त्यसो भएको हुनाले त्यो सङ्कटले नै अब कहाँ जाने भनेर जनतालाई निर्णय गर्न सजिलो हुन्छ।
अनि राज संस्था भयो भनेदेखि चाहिँ सबै छुमन्तर हुन्छ, त्यस्तो त होइन पक्कै।
त्यस्तो हुँदैन, विवेक चाहियो नि भने नि मैले।
विवेकी राजा जस्तो लाग्छ तपाईँहरू जसलाई राजा बनाउन खोजिरहनु भएको छ नि, फेरि ज्ञानेन्द्र शाहको कुरा गर्दा विवेक
होइन, विवेक प्रयोग गरेर नै उहाँले अहिलेसम्म त्यो राजगद्दी त्याग्दादेखि अहिलेसम्मका उहाँका हरेक क्रियाकलाप, उहाँका बोली व्यवहार जे देख्छौँ हामीले त्यो त फरकै छन् नि, विवेकयुक्तै छन् नि। कसैलाई नचाहिँदो गाली गलोज गर्नु भएको छैन, मिलेर जाउँ भन्नुभएको छ होइन। कोसँग मिलेर जाउँ भनेको उहाँले? जसले उनीहरूलाई सिद्ध्याए, जसले राज संस्था सिद्ध्याए उनीहरूसँगै मिलेर जाउँ भनिराख्नु भएको छ। त्यो उदारता, त्यो त महानता हो नि।
हुन्छ। आजको लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस् रोहित सर, मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ अभियन्ता विश्लेषक अनिल योगीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।